मान्छे को होला यति धेरै झरझट्ट गहना, भैँसीलाई सिङ भारी हुँदैन भने जस्तै हाम्रो अतिथिलाई पनि गहना भारी भएको छैन होला। I hope उहाँसँग लागौँ कुराकानी गर्न चपेटीकी आमासँग। स्वागत छ चपेटीकी आमा।
धानको भात नानी सेवारो।
धानको भात त मिल्दैन होला यहाँ, मोमो चाउमिन मात्रै मिल्छ काठमाडौँमा।
अब ढेँडोको भात दिउँ भने आजकलको नानीहरूले खाँदैन।
ए बा, अचेल त झन् ढेँडो खोजी खोजी खान्छ। भात, धानको भात भन्दा ढेँडोलाई महँगो पर्छ, महँगो।
नानी पहिला सुनौ, कुरा सुनौ। आजकलको नानीहरू ढेँडोको भात दियो भने गुको भात दियो भन्छ, अनि च्याख्लाको भात दियो भने पमिटको भात दियो भन्छ। त्यही भएर बुढी मान्छे त मजाले पनि दुःख गरेर त्यही भएर धानको भातै दिन्छु।
यो काठमाडौँमा चाहिँ हेर्ने हो भने धानको भातभन्दा महँगो हुन्छ ढेँडो।
कोनि त्यही भएर खाँदैन, महँगो भएर नखाएको हो कि गु जस्तो देखेर नखाएको कोनि, म त जान्दिनँ।
गहना आयो मलाई सुन्दैखेरि। अनि यति धेरै गहना छ, बाटोमा लुट्दैन बुढी मान्छेलाई?
आफ्नो सुरक्षा त आफै गर्नुपर्छ कि।
क्यारी गर्नुहुन्छ?
हौ कतारिन्छ नि जम्मै फेरि
नङ त देख्दिनँ त धेरै लामो
छ नि अब आफ्नो लागि आफै त।
भनेपछि नङले कोतारेर बचाइन्छ।
त्यसो अब बुढी मान्छेलाई अब दिनुपर्छ नि ढाङ न ढुङ्गो।
यो चपेटेको बाले बिहा गर्दा ल्याइदिया हुन् कि के हो?
अब अलिअलि होइन नि, अब अलिअलि त दिएको, अलिअलि त अब दुःख गरेर अलिअलि अब थप थाप गरेको नि नानी।
आमाको चोरेर ला हो कि हो? आमै बुढी कति तोला सुन होला? म त सुनै देखेर छक्क परेको छु। केटी मान्छे अर्काको देखेस् त गहना यसो गरी हेर्छन्, यसो गरी हेर्छन्।
मै छुन्नु पाइँदैन नि, भरे फेरि बिग्रियो भने नानी बनाउँछौ।
ए म त यस्ता त बनाउन कुनै पनि गाह्रो होइन के अरे होइन।
ए हो,
मलाई एउटा दिनु न, यति धेरै गहना देखेर त मलाई त हौ चपेटीको बासँग बिहा गर्न मन लाग्छ।
अब चपेटीको बाउ नै लान्छु भन्दा त झन् कहाँ दिन्छु, लान्दिनँ भनेर फकाएको भए पो दिनु। लु उहाँ दिन्न म त।
होइन, चपेटीको बाले यत्रो धेरै गहना ल्याउँदा रहेछ नि त,
अब उसले फकाएर जानु कि अनि उहीसँग माग्नु नानी। त्यो चाहिँ अब मागिहेर्नु नि, त्यो त अब त्यो माग्दाखेरि दिनुपर्ने आफ्नो कला भन्छ कि।
दिन्छ नि यत्रो गहना। यति राम्री हुनुहुन्छ क्यारी भाउ, के दले मुखमा?
अब दल्नु त केही डालेको छैन कि।
गाला पनि राता राता छन् बुढी मान्छेको,
ए अब अघि चिरिप्पै खाएर आएको, रातो त भइहाल्छ नि अब।
लुगा नि रातो छ होइन?
जम्मै रातै छ नानी।
गाला त्यही भएर रातो भयो होला। त्यो फुलन्देको बा, फुलन्देकी आमासँग चाहिँ भेट हुन्छ कि
हुन्छ नि हाम्रो भेट त।
के हो? के हो साइनो चाहिँ के हो फुलन्देको बा आमा?
अब फुलन्देको बाउ चाहिँ मेरो फेनाजु पर्छ, आमा चाहिँ फेरि दिदी।
ए सालीलाई त आधी घरबाली भन्छन्, कतिको बनाइछ?
अब आधी घरवाली अब हुन्छ नि कहिले कहिले।
अलिअलि फुलन्देको बाको आधी घरबाली, चपेटेको बाले मार्दैनन्।
हो नि चाप्ले। अब हाम्रो त अब चल्छ नि त, अब यसो संस्कृतिमा के भन्छ, फेनाजुसँग थान नाच्नु मिल्छ नि त।
ए
त्यही भएर अब के भन्नु त नि ना, चल्छ।
भनेपछि चल्छ। फुलन्देकी आमा अनि मार्दिनन्,
किन मार्छिन् त अब दिदीले?
फुलन्देकी आमा पनि चपेटेको बासँग लाग्छन्, जेठी सासु त हुँदैन होला।
अब त्यस्तो त हुँदैन नि नानी। अब जोइ जेला भनेको त जोइ जेला हो नि त।
ए भेनाजु चाहिँ चल्ने।
अब हेनाजु त अब साली आधी घरवाली नि त, अनि त्यही भएर अब यसो थान नाच्नु मिल्छ। अनि यसो
तपाईँहरूको छिमेकीमा, तपाईँहरूको ग्रुपमा को को हुनुहुन्छ?
हाम्रो ग्रुपमा अब फुलेन्देको आमा जेठी अनि कान्छी पनि छ, फुलेन्देको बाउ फेरि गाम्ताको छ, अब दुईटा ल्याएछ क्या।
सालीलाई कसो उम्काएनन्,
अब म त अब त्यो तिनटा हुन्छ कि भनेर नै आहा म त छोडिदिएको, त्यही भएर तिनटा नहोस् भनेर।
डराइदिएको। ए
अब नि अर्को बोजू मित बोजू पनि छ। अनि त्यस पछाडि चाहिँ फेरि थुप्रै पो छौँ त हौ हामी त।
एकै ठाउँ भेला भयो भने चाहिँ कस्तो कुरा हुन्छ?
एकै ठाउँ कुरा भयो भने त ल जम्मैजना परिवारहरू चाहिँ भेट भयो, ल अब जम्मै सोरेर पहिला सेवा गरौँ भन्छौँ कि। अनि यसो अनि चिरिप्पैहरू तयारी पार्यो, अनि यसो ठाउँ तयारी पार्यो, खाराखुरुक खायो, अनि त्यस्तै हुन्छ नि।
सबै सोरेर सेवारो।
अब ढेँडो पकायो खायो।
ए के के खाना ढिँडो मात्रै मिल्छ त्यतिखेर?
अब ढेँडो अनि त्यो हुन्छ नि, हामी त तुम्बा खान्छौँ के, त्यो तुम्बाहरू अनि अब यसो बल्लो बल्लो बाङ्गुरहरू मार्यो अनि त्यो पकायो खायो नि।
ए
अब अरू त के हुनु।
अब भेट कहिले हुन्छ? फुलन्देकी आमा, फुलन्देकी कान्छी आमा, तपाईँलाई सबभन्दा मनपर्ने को, फुलन्देकी आमा कि फुलन्देकी कान्छी आमा?
अब मलाई त अब जम्मै मनपर्छ, अब जम्मै राम्रो राम्री छ नि त, के गर्नु।
भात खाने बेला कसरी खानुहुन्छ अरे यो?
अब भात खाने बेलामा त अब यसो पेकेक पार्यो कि, अनि यताबाट खायो।
चोरेर खाएको जस्तो बिरालोले होइन?
के को बिरालोले, बिरालोको चाहिँ यस्तो हुन्छ र चोरेर खान्छ?
होइन, चोरेर खाएको बेला यस्तो लुकेर यहाँबाट लुकेर खाने होइन।
होइन, चोरेर खाएको बेला त यस्तो छोपेर पो खाइन्छ नानी।
यसलाई के भन्छन्?
यसलाई चाहिँ कान्ठा भन्छ।
ए कान्ठा भन्छ यसलाई, बुलाकी।
यसलाई चाहिँ मुन्द्री पनि भन्छ।
ए मुन्द्री। अनि यो नाकमा लगाएको ढुङ्ग्री हो?
अनि हजुर यो चाहिँ ढुङ्ग्री।
ढुङ्ग्री त कानमा लाउँथ्यो होइन?
ढुङ्ग्री। यो नाक ढुङ्ग्री।
ए यसलाई चाहिँ
यसलाई शिरबन्दी भन्छ। शिरबन्दी।
ए अर्कै खालको श्रीबन्दी हुँदो रहेछ। यो त झुम्का भयो क्यारे।
यो चाहिँ यो झुम्का, तर झुम्कामा यसलाई चाहिँ अब के भन्छ, यसको नि नाम हुन्छ।
बैसमा कति पछि लाग्थे?
पछि लाग्नेको त कुरै नगरौँ न, अब धेरै थियो नि।
फुलन्देको बासँग बिहा चाहिँ के अरे भयो?
फुलन्देको बासँग छैन, चपेटीको बासँग हाम्रो त त्यही त हो नि।
फुलन्देको बासँग भन्न आयो, चपेटीको बासँग।
अब यसो बिहा कार्यक्रममा यसो कार्यक्रममा भेट भयो, अनि यसो थान नाच भयो, अनि हाम्रो त त्यो थान नाच्दाखेरि जसले जित्छ कि अब उसले लाने चलन छ के।
ए हारेको।
म कहाँ हार्नु, उसले मन पराएर लगेको पो त।
एउटा गीत गाइदिनु तपाईँहरूको पालाको कस्तो राम्रो हुन्थ्यो।
गीत गाइदिनु हो नि, राम्रै हुन्थ्यो। पालाम गाउनु पर्ने। अब पालाम त आफ्नै त छैन, अब यसो सुनेर भए जानेर भएको हाम्रो पालाकोहरू त अलिअलि छ।
म नाच्छु कि तपाईँ नाच्ने हो?
लु साँच्ची न म त अलिक फेरि
नाच्दै गाउने हो कि कस्तो रमाइलो हुन्थ्यो।
अब साल्ठी बिना त नाच्नु मिल्दैन के, अलिकति त एक्लै।
ए हामीलाई सम्झेर गाउँ नाच्न मिल्दैन।
अब अहिलेकोहरू पो अब एक्लै तते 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 नाच्छन् त, उहिलेको त मिल्दैन।
कसरी नाच्छन् रे?
अब तते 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 अब एठे एठे गर्छन्।
त्यो भने एठे एठे तते तते। पहिलेकाले कसरी नाच्थे?
पहिलाकोहरू त अब यसो समय र त्यो के भन्छ अहिले त सिम्पल के के भन्छ नि त्यो के नानी भनौँ त, ए हो त्यो सिम्पल नै हो, त्यस्तो खालको नाच्थ्यो क्या पहिला त।
ए अँ सिम्पल। नाचेर एकचोटि हेरौँ न, पहिलाको नाच हेर्न मन लाग्यो।
आमा एक्लै त हुँदैन नानी, अब यसो हात समाएर
म छु नि त चपेटीका बा सम्झेर होइन, यसो गरेर कसरी यत्तिकै
यसो गरेर अब यसो यसो नाच्थ्यौँ नि, यसो यसो यता तरिबाको नानी अनुहार
ए अनुहार हेर्ने नि, यता पनि हेर्ने,
हेर्नु परेन नि, यताको तरिबालाई पनि हेर्नु पर्यो।
कसलाई हेरेर त्यतातिर हेर्दाखेरि चाहिँ
अब फुलले अब चपेटीको बाउहरूलाई हेर्नु पर्यो नि, अब सोल्टीहरूलाई हेर्नु पर्छ, सोल्टीहरूलाई यसो हेर्नुपर्छ नि।
ए पहिले कतिवटा ताती लाग्थ्यो भन्नु त, नढाँटिकन भन्नु पहिले तपाईँको जवानीमा,
म त गर्नै सक्दिनँ थिएँ।
त्यही पनि अन्दाजी।
हो अन्दाजी त अब एक कुरी दुई कुरी अब 3-4 कुरी लाग्थ्यो होला।
ए अनि कसरी पछ्याउनुहुन्थ्यो, पन्छ्याउनुहुन्थ्यो?
अब के पन्छ्याउनु, आफ्नो आफ्नो बाटो आफ्नो आफ्नो बाटो बाटो हिँड्ने हो। अब उनीहरूको बाटो आफै जान्छन् नि, अब किन पन्छ्याउनु पर्छ।
ए एउटा गीत चाहिँ गाएर सुन्नै पर्छ हामीले।
ठिकै छ, म एउटा लिम्बू गीत होइन अब सुनाउनेछु। हाम्रो एकदमै चर्चित गायक बर्बिन दाजुको उहाँको गीत गाएर सुनाउँछु। लुङमा बोयाङ्घे हातले निसो अङ्बे इछिङ मचारे लुङमा तुक्लो इछिङ मचारे लुङमा तुक्लो ए मेम्जी नो मे ए मेम्जी नो मे। धन्यवाद।
एकचोटि हाँसिदिनु न दिल खोलेर।
लागो अब कसरी बाँच्नु नानी पनि अब के केहरू भन्छ भन्छ हो।
यत्तिकै
अब
मैले हुन्छ नि तपाईँको हाँसो, तपाईँको स्माइल नै मन परिरहेको थियो कि।
जम्माले मिठो छ भन्छ, अब किन भन्नु, राम्रो छ भन्छ, किन भन्दाखेरि के हाँस्दाखेरि चाहिँ मेरो चाहिँ अब गिजा कालो चाहिँ अब ठ्याक्कै देखिन्छ अरे कि, अनि यो बिग्रेको दाँतहरू हुन्छ नि त्यो नि देखिन्छ अरे, अनि
ए त्यो हुनाले यो बुलाकीले छोपेको।
त्यही भएर यसो छोपेको तर नि देख्छ अरे, त्यही राम्रो देख्छ अरे। फेरि मेरो वास्तविक नाम पुष्पाञ्जली।
तपाईँको वास्तविक नाम चाहिँ के अरे? पुष्पाञ्जली।
हजुर।
यो फुलन्देकी के अरे चपेटीको आमा बन्दाखेरि चाहिँ पर्ने हुन्छ नि चुनौतीहरू चाहिँ के के हुन्छ? त्यस्तो के हुन्छ कुराहरू कस्तो कस्तो आइरहेको हुन्छ बाहिर मार्केटबाट?
चुनौतीहरू त अब कस्तो हुन्छ भने अब जसले मैले अघि पनि भने होइन, जसले आफ्नो मौलिकतालाई बुझ्दैन, जसले आफ्नो संस्कार अनि आफ्नो भाषा वेशभूषालाई बुझ्दैन, उसले चाहिँ अब आफ्नो हुन्छ नि अहिलेको जेनेरेसनको कुराहरू लिएर ऊ उठेको हुन्छ।
अहिलेको जेनेरेसनको मानिस भएर यस्तो कुरा नगरेकै राम्रो, किनभने अब अहिले त्यो जुन छ नि पहिलेको कुराहरू किन गर्ने भन्ने खालकोहरू हुन्छ। तर अब उसले ठिकै छ, अब उसले आफ्नो भाषा आउँदैन, मौलिकता आउँदैन, उसले त्यो कुरा बुझेको छैन, उसले त्यो भन्न पाउँछ। उहाँलाई चाहिँ अब आउँछ नै, अब धेरै चुनौती अब त्यति धेरै त आउँदैन, तर केही केही भनौँ न छ।
यो क्यारेक्टरले गर्दा अफरहरू फिल्महरूमा अथवा कुनै सोहरूमा कतिको अफर आउँछ देश विदेश?
मैले अहिलेसम्म गरेको छु स्टेज सोहरू होइन, मैले सिक्किमसम्म गएको छु। अनि त्यस पछाडि मैले एउटा मुभी खेलेको छु फाइभ इडियट्स जस नाममा, अनि यही क्यारेक्टर रोलमै छ मेरो। अनि त्यस पछाडि अब हल्का म्युजिक भिडियोहरू अनि लिम्बू गीतहरूमा यस्तै अलिअलि।
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई चपेटीकी आमाले?
अब चपेटीकी आमाले चाहिँ अब दर्शकहरू के भन्छ भने नि, अब दर्शक भन्नेहरू चाहिँ जम्मै अब माथि हुनुहुने रहेछ, हामी त तल बस्ने थापेर खाने रहेछ क्या, जे जे दिनुहुन्छ त्यही थापेर खाने। त्यही भएर अब माथिबाट तपाईँहरूले अब सुन दिनुहुन्छ भने म गार्गाखाना बनाएर लाउँछु, चाँदी दिनुभयो भने पनि अब औँठीहरू त्यो खुट्टामा लाउनेहरू अनि घाँटीमा लाउनेहरू बनाएर लाउँछु। अनि बा ढुङ्गा मुढा दिनुभयो भने पनि अब दुख्छ, मलाई नै दुख्छ, अब जे दिनुहुन्छ त्यही म त थापी खान्छु। अनि सबैले फेरि के भन्छु भने अब जे दिनुहुन्छ तपाईँहरूको मनमा छ, म चाहिँ अब जे दिनुहुन्छ त्यही चाहिँ अब मनैदेखि मनमुटुबाट नै स्वीकार्छु।
स्वीकार्य छ। Thank you so much तपाईँको साथ अनि समयको लागि।
धन्यवाद। धानको भात फेरि पनि लास्टमा नानीलाई यरी यरी धेरै धेरै खानु ल धानको भात।